बेला नेपाली कांग्रेसका प्रचार विभाग प्रमुख मिन विश्वकर्माले चिया गफमा भनेका थिए, म देउता, नेता र माताको चित्त दुखाउने काम कहिले पनि गर्दिन। उनको यो भनाई निकै अर्थपूर्ण थियो। वास्तवमा नै पछिल्लो समय पार्टीका प्रमुखहरू आफ्नो गुणगान मात्र सुन्न चाहन्छन्। यदि आफ्नै पार्टीका कार्यकर्ताले पनि सही आलोचना गर्यो भने त्यसलाई ग्रहण गर्ने क्षमता पार्टी प्रमुखहरूमा देखिँदैन। यो रोग पुराना पार्टीमा मात्र होइन, नयाँ पार्टीहरूमा पनि उत्तिकै छ। देशमा एउटा राजा फ्याँकेर हजारौं राजा जन्मिए भन्ने प्रचार भइरहेका बेला पार्टीभित्र राजाकै शैलीमा आफ्नो देवत्वकरण गर्ने नेताहरूको संख्या कम छैन। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा न धेरै बोल्छन् न त अरूको कुरा धेरै सुन्छन्। शेरबहादुरका अगाडि गएर कांग्रेसका ठुलै हुँ भन्ने नेताहरूले पनि मनमा लागेको कुरा खुलेर राख्ने हिम्मत गर्दैनन्। सामान्य कांग्रेस कार्यकर्ताहरूका लागि शेरबहादुरसँगको भेट आकाशको फल आँखातरी मर भने जस्तै हुन्छ। उनको अगाडि गएर यदि कसैले पार्टीमा भएका कमी कमजोरीका बारेमा कुरा राख्ने हिम्मत गरिहाले भने शेरबहादुरले त्यही झपार्छन्। शेरबहादुर विरुद्ध मात्र होइन, आर्जु र उनको टिमका नराम्रा कुरा कसैले गर्यो कि त्यसको राजनीति त्यहीँबाट सकिन्छ भन्ने डर सबैमा देखिन्छ। त्यसो त नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली पनि यो मामिलामा कम छैनन्। उनी आफ्नो विरोध कसैको मुखबाट सुन्न चाहँदैनन्। शेरबहादुर र ओली बीचको फरक भने ओली धेरैको कुरा सुन्छन्, चाहिने भन्दा बढी बोल्छन्। विरोधीलाई सक्ने मामिलामा दुवै नेता उत्तिकै माहिर छन्। अर्को तेस्रो ठूलो पार्टी माओवादी अध्यक्ष त झनै सुप्रिमोका रूपमा स्थापित छन्। उनको विरोध गर्नु भनेको सिधै पार्टीबाट बिदा हुनु जस्तै हो। माओवादी अध्यक्ष प्रचण्ड देउवा र ओलीको तुलनामा सर्वसाधारणका कुरा बढी सुन्छन्, भेटघाट पनि बढी गर्छन्, तर पार्टीभित्र आफ्नो विरोधमा कसैले जहाँ आवाज उठायो त्यही बन्द गराउन सबै खाले प्रयत्न गर्छन्। हुँदा हुँदा नेकपा समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल पनि अरू ठूला दलका नेताहरूको जस्तै व्यवहार देखाउन थालेका छन्। पुराना दल मात्र होइन, नयाँ बनेको राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि त्यस्तै देखियो। सभापति रवि लामिछानेमाथि प्रश्न उठाएकै कारण महामन्त्री डाक्टर मुकुल ढकालले पार्टीबाट बिदा लिनु पर्यो। सबै राजनीतिक दल यति बेला 2084 साललाई मिसनका रूपमा लिइरहेका छन्। 84मा आम निर्वाचन हुन्छ, सबैको दाउ त्यस बेला चुनाव जित्नेछ। तर कांग्रेस भने 2079 को निर्वाचनमा अन्तर्घात गर्नेहरू खोज्न थालेको छ। घात अन्तर्घातको मामिलामा कांग्रेस अन्य दलभन्दा उदार मानिन्थ्यो, तर यस पटक चुनाव सकिएको 2.5 वर्षपछि कारबाहीको डण्डा चलाएको छ, त्यो पनि संस्थापन इतर समूहमाथि। गत चुनावमा आफूहरूले उठाएका र समर्थन गरेका उम्मेद्वारहरूलाई पराजित गर्न भूमिका खेलेको भन्दै कांग्रेसको अनुशासन समितिले 18 जनालाई एकै पटक कारवाही गरेको छ। अनुशासन समितिको यो निर्णय 7 दिनसम्म चलेको केन्द्रीय समिति बैठकमा भएका छलफल र निर्णय भन्दा धेरै चर्चाको विषय भयो। अनुशासन समितिले निर्वाचनमा भएका घातहरूबारे पार्टीमा परेका 21,000 उजुरीमाथि छानबिन गरेर 18 जनालाई कारवाही गर्ने निर्णय गरेको थियो। कारवाहीमा परेका मध्ये अधिकांश नेता शेखर कोइराला पक्षधरका छन्। विधि अनुसार चुनावमा भएका यस्ता गतिविधिको कारवाही 6 महिनाभित्रै गरिसक्नुपर्ने भए पनि 2.5 वर्षपछि मात्रै गरिएको भन्दै यसलाई अवैध भनेका छन्। यो रोग एमालेमा पनि छ। यति बेला एमालेमा ओलीको भाग खोज्न पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा फर्किँदैछिन् भन्ने भाष्य निर्माण गर्न एउटा समूह लागि परेको छ। पार्टी प्रमुख विरुद्ध लाग्नेलाई भीम रावल बनाउने संकेत शङ्कर पोखरेलले गरिसकेका छन्। बिहिबार नेकपा एमालेका जनवर्गीय संगठनका पदाधिकारीहरूको भेला थियो। भेला विशेष गरी आउँदै गरेको पार्टीको विधान महाधिवेशनको तयारीका लागि भन्दै बोलाइएको थियो। उक्त बैठकमा स्थायी कमिटी सदस्य भानुभक्त ढकालले नेतृत्वको आलोचना गर्नेहरूको नाम नोटिसमा राखेको जानकारी दियो। गत वर्ष एमाले सचिवालय बैठकले पार्टी कार्यालय खोल्ने जग्गा भाटभटेनीका सञ्चालक मिन बहादुर गुरुङबाट लिने निर्णय गर्यो। उक्त निर्णयको विरुद्धमा एमाले स्थायी कमिटी सदस्य बिन्दा पाण्डे र केन्द्रीय सदस्य उषा किरण तिम्सिनाले प्रश्न उठाए। उक्त निर्णयलाई गलत भने बापत एमाले पाण्डे र तिम्सिनालाई अनुशासन उल्लङ्घन गरेको भन्दै 6 महिना पार्टीबाट निलम्बन गर्यो। एमालेको उक्त निर्णयले एमालेलाई नै अप्ठ्यारो पर्यो। त्यति बेलै एमाले पूर्व उपाध्यक्ष भीम रावललाई पार्टीको साधारण सदस्य समेत नरहने गरी कारवाही गरेको थियो। यो रोग नेकपा एकीकृत समाजवादीमा पनि कम छैन। पतञ्जलि जग्गा प्रकरणमा तत्कालीन प्रधानमन्त्री नेपालको समेत संलग्नता रहेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दर्ता गरेपछि नेपालमाथि नैतिक संकट आइलाग्यो।
समाजवादीका अधिकांश नेताहरूले मुख खोल्ने आँटसम्म गर्न सकेनन्। झाँक्रीले बुटवलको एउटा कार्यक्रममा कानुनी र संवैधानिक हिसाबले अध्यक्षमाथि प्रश्न उठेकाले अब मरेको सिनो बोक्न नसकिने भन्दै अर्ली महाधिवेशन गर्नुपर्ने बताएकी थिइन्। पोलिट ब्युरो सदस्य रामकुमारी झाँक्रीले के मुख खोलेकी थिइन्, उनीमाथि अनुशासनको डन्डा चलाउन सबैजना तम्सेका छन्। यसले के पुष्टि गर्छ भने आफ्ना नेता विरुद्ध सत्य नै किन नहोस् बोल्न पाइँदैन। उता माओवादी केन्द्रमा पनि पार्टी नेतृत्वबारे आलोचना गर्ने हिम्मत कसैले गर्न सक्ने अवस्था छैन। पार्टीका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेटे। त्यसपछि उनीमाथि माओवादीको एउटा समूह जाई लागिरहेको छ। राप्रपामा पनि पछिल्लो समय पार्टी प्रमुखले चालेका कदमको पार्टीभित्रबाटै व्यापक विरोध भइरहेको छ। प्रजातन्त्र भनेको विचार, बहस र असहमतिको स्वतन्त्रता हो। तर नेपालको राजनीतिक दलहरूमा पछिल्लो समय प्रजातन्त्रको मूल मर्ममाथि नै प्रहार हुँदै गएको देखिन्छ। जनताको प्रतिनिधित्व गर्ने भनेर चुनिएका नेताहरू आफै तानाशाह जस्तै व्यवहार गर्न थालेका छन्। पार्टीभित्र असहमति जनाउने, आलोचना गर्ने वा सुधारको आवाज उठाउने कार्यकर्ताहरूको राजनीतिक जीवन नै समाप्त पार्ने प्रवृत्ति तीव्र गतिमा बढेको छ। यस्ता व्यवहार देखाउनेहरू कुनै तानाशाही शासन प्रणालीका प्रतिनिधि होइनन्, बरु लोकतान्त्रिक दलका अध्यक्ष हुन्, जो एक समय लोकतन्त्र र अभिव्यक्ति स्वतन्त्रताका लागि सङ्घर्षको अगुवाई गरेका थिए। तर आज उनीहरू आफै त्यो मूल्य र मान्यतालाई कुल्चेर अघि बढिरहेका छन्। आलोचना सुन्न नसक्ने, कुनै फरक विचारलाई सहन नसक्ने, आफ्नो निर्णयलाई प्रश्न गर्नेहरूलाई कारबाहीको डर देखाउने संस्कारले दलभित्र विचार शून्यता र चाप्लुसीलाई प्रश्रय दिइरहेको छ। पार्टीभित्र कुनै विषयमा कालो भन्नेले त्यो कालो हो भनेर भन्ने अधिकार गुमाउँदै गएको छ। नेताका आलोचकहरूलाई कारबाहीको नाममा निष्कासन, बहिष्कार वा जिम्मेवारीबाट हटाउने परिपाटी सामान्य बनिसकेको छ। यस्तो प्रवृत्तिले न पार्टीमा स्वास्थ्य बहसको संस्कारको विकास हुन्छ, न देशमा सशक्त लोकतन्त्र नै कायम रहन सक्छ। यदि प्रजातन्त्रका नाममा तानाशाही प्रवृत्ति मौलाउँदै जाने हो भने त्यो दल मात्र होइन, देशकै लोकतान्त्रिक भविष्य अन्धकारमा जान सक्छ। त्यसैले दलभित्र लोकतान्त्रिक मूल्य र आचरणको पुनर्स्थापना गर्न नेता होइन नीति प्रधान बनाउने वातावरण, चाप्लुसी होइन सत्य बोल्ने संस्कार र विरोध होइन सहमतिमा अघुलित मतलाई पनि सम्मान गर्ने चरित्रको विकास गर्न आवश्यक देखिन्छ।